राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 प्रमाणीकरण र प्रकाशन मिति 2068 10 महिना 6 गते। संशोधन गर्ने ऐन केही नेपाल कानून संशोधन तथा खारेज गर्ने ऐन 2072, 2072 6 महिना 14 गते। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको पारिश्रमिक सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2072 72 10 महिना 12 गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072, 2072 11 महिना 13 गते। सम्वत 2068 को ऐन नम्बर 14। राष्ट्रिय मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकार तथा कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगको काम, कर्तव्य, अधिकार तथा कार्यविधिको सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिमको व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अध्यक्ष भन्नाले आयोगको अध्यक्ष सम्झनुपर्छ। आयोग भन्नाले संविधानको धारा 248 बमोजिम स्थापित राष्ट्रिय मानवाधिकार आयोग सम्झनुपर्छ। उजुरी भन्नाले मानवाधिकारको उल्लङ्घन वा त्यसको दुरुत्साहनका सम्बन्धमा आयोग समक्ष दिएको निवेदन वा उजुरी सम्झनुपर्छ र सो शब्दले अन्य कुनै स्रोतबाट वा सो विषयमा आयोगलाई प्राप्त भएको जानकारी समेतलाई जनाउँछ। कर्मचारी भन्नाले आयोगको कर्मचारी सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। मानवाधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानूनद्वारा प्रदान गरिएका अधिकार सम्झनुपर्छ र सो शब्दले नेपाल पक्ष भएको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ। सचिव भन्नाले आयोगको सचिव सम्झनुपर्छ। सदस्य भन्नाले आयोगको सदस्य सम्झनुपर्छ र सो शब्दले अध्यक्ष समेतलाई जनाउँछ। संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। दफा 3 आयोगको बैठक। आयोगको बैठक महिनामा कम्तीमा दुई पटक बस्नेछ। आयोगको बैठक अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ। अध्यक्षको निर्देशन अनुसार आयोगको बैठक बस्ने मिति, समय, स्थान र छलफलको विषय खुलाई सचिवले सामान्यतः बैठक हुनुभन्दा कम्तीमा 24 घण्टा अगावै लिखित रूपमा सदस्यहरूलाई जानकारी दिनुपर्नेछ। आयोगमा तत्काल कायम रहेका सदस्यहरूमध्ये बहुमत सदस्य उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। आयोगको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निज अनुपस्थित रहेको अवस्थामा बैठकमा उपस्थित वरिष्ठतम सदस्यले बैठकको अध्यक्षता गर्नेछ। आयोगको निर्णय बैठकमा उपस्थित सदस्यहरूको बहुमतबाट हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णय। आयोगको बैठकको निर्णय सचिवले प्रमाणित गर्नेछ। आयोगको बैठक सम्बन्धी अन्य कार्यविधि आयोग आफैले निर्धारण गरे बमोजिम हुनेछ। परिच्छेद 2 आयोगको बैठक, काम, कर्तव्य र अधिकार। दफा 4 आयोगको काम, कर्तव्य र अधिकार। संविधानको धारा 249 मा उल्लिखित काम, कर्तव्य र अधिकारका अतिरिक्त आयोगको अन्य काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। मानव अधिकारको संरक्षणका लागि कारागार, नेपाल सरकारका अन्य निकाय, सार्वजनिक संस्था वा निजी संस्था वा अन्य कुनै ठाउँको निरीक्षण तथा अनुगमन गर्ने, गराउने र मानव अधिकारको संरक्षणको लागि त्यस्ता निकाय, संस्था वा ठाउँमा गर्नुपर्ने सुधारका सम्बन्धमा सम्बन्धित निकायलाई आवश्यक सुझाव वा निर्देशन दिने। मानव अधिकारको उल्लङ्घन भएको बारे अदालत समक्ष दावी समावेश भएको विचाराधीन मुद्दाका सम्बन्धित अदालतको अनुमतिबाट छानबिन गर्ने। मानवाधिकार सम्बन्धी प्रचलित कानूनको कार्यान्वयन स्थितिको अनुगमन गर्ने तथा सोको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। मानवाधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन तथा कार्यान्वयनका सम्बन्धमा अध्ययन तथा अनुसन्धान गर्ने। मानवाधिकार सम्बन्धी शिक्षामूलक विषयवस्तुलाई विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा समावेश गर्न सम्बन्धित निकायमा सिफारिस गर्ने। मानवाधिकारको विद्यमान अवस्थाबारे समीक्षा गरी सो सम्बन्धी प्रतिवेदनहरू सार्वजनिक गर्ने। मानवाधिकारको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि आवश्यक र उचित ठानेका अन्य कार्य गर्ने वा गराउने। मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्ने कार्यमा आयोग स्वतन्त्र र स्वायत्त रहनेछ। दफा 5, ध्यानाकर्षण गराउन सक्ने। आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धनसँग सम्बन्धित कुनै विषयमा आवश्यकता अनुसार कुनै निकाय वा पदाधिकारीको ध्यानाकर्षण गराउन सक्नेछ। उपदफा 1 बमोजिम आयोगले ध्यानाकर्षण गराएकोमा सम्बन्धित निकाय वा पदाधिकारीले सो विषयमा आवश्यक कार्यवाही गरी आयोगलाई जानकारी दिनुपर्नेछ। दफा 6, आयोगले राय वा परामर्श दिन सक्ने। मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत कुनै निकायमा प्रतिवेदन पठाउनु पर्ने दायित्व भएको विषयमा नेपाल सरकारले प्रतिवेदन पठाउनु अघि रायको लागि आयोग समक्ष लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम लेखी आएमा आयोगले यथाशक्य छिटो सो विषयमा नेपाल सरकारलाई राय दिनुपर्नेछ। मानव अधिकारसँग सम्बन्धित कुनै कानून निर्माण वा भइरहेको कुनै कानून संशोधन गर्ने सम्बन्धमा नेपाल सरकारले आयोगको परामर्श माग गरेमा आयोगले सो विषयमा नेपाल सरकारलाई राय उपलब्ध गराउन सक्नेछ। आयोगले मानव अधिकारसँग सम्बन्धित नयाँ कानून निर्माण वा भइरहेको कुनै कानूनमा संशोधन गर्न वा कुनै अन्तर्राष्ट्रिय वा क्षेत्रीय महासन्धिको पक्ष बन्न नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ। मानव अधिकारसँग सम्बन्धित कुनै अन्तर्राष्ट्रिय वा क्षेत्रीय सन्धिको पक्ष बन्ने सम्बन्धमा नेपाल सरकारले आयोगको परामर्श माग गरेमा आयोगले सो विषयमा नेपाल सरकारलाई राय उपलब्ध गराउनेछ। दफा 7, नाम सार्वजनिक गर्ने र अभिलेख राख्ने। आयोगले मानव अधिकारको उल्लङ्घनका सम्बन्धमा गरेको सिफारिस, आदेश वा निर्देशनको जानी जानी पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक गर्नेछ। आयोगले उपदफा 1 बमोजिम नाम सार्वजनिक गर्नु अघि आयोगबाट भएको सिफारिस, आदेश वा निर्देशन पालना वा कार्यान्वयन नगरेको कुरा उल्लेख गरी त्यस्तो पदाधिकारी, व्यक्ति वा निकायलाई सफाई पेश गर्न 15 दिनको म्याद दिई लेखी पठाउनु पर्नेछ। उपदफा 2 बमोजिम लेखी पठाएकोमा म्यादभित्रै सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सफाई पेश नगरेमा वा पेश गरेको सफाई मनासिब नदेखिएमा त्यस्तो पदाधिकारी, व्यक्ति वा निकायको नाम आयोगले उपदफा 1 बमोजिम सार्वजनिक गर्नेछ। उपदफा 1 बमोजिम नाम सार्वजनिक गरेपछि आयोगले त्यस्तो पदाधिकारी, व्यक्ति वा निकायको नाम अभिलेख गरी राख्नुपर्नेछ। उपदफा 1 बमोजिम नाम सार्वजनिक गरिएको व्यक्तिलाई कुनै सार्वजनिक पदमा नयाँ नियुक्ति, बढुवा र वृत्ति विकासका लागि सिफारिस गर्दा सम्बन्धित निकायले उपदफा 4 बमोजिम राखिएको अभिलेखलाई समेत आधार लिन सक्नेछ। उपदफा 1 बमोजिम नाम सार्वजनिक गरिएको पदाधिकारीलाई नयाँ जिम्मेवारी दिँदा निजको कार्यक्षमताको सम्बन्धमा सम्बन्धित निकायले उपदफा 4 बमोजिम राखिएको अभिलेखलाई समेत आधार लिन सक्नेछ। दफा 8, समिति वा कार्यदल गठन गर्न सक्ने। आयोगले आफ्नो कार्य सम्पादनको लागि आवश्यकता अनुसार समिति वा कार्यदल गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठित समिति वा कार्यदलको काम, कर्तव्य र अधिकार तथा त्यस्तो समिति वा कार्यदलका सदस्यहरूले पाउने सुविधा आयोगले तोके बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको समिति वा कार्यदलले आयोगद्वारा तोकिएको कार्य सम्पन्न गरेपछि आयोग समक्ष आफूले सम्पादन गरेको कामको प्रतिवेदन बुझाउनु पर्नेछ। आयोगलाई उपयुक्त लागेमा उपदफा 1 बमोजिमको समिति वा कार्यदल जुनसुकै बखत विघटन गर्न सक्नेछ। दफा 9, अन्तरिम राहत तथा उद्धार सम्बन्धी व्यवस्था। पीडित व्यक्तिलाई तत्काल राहत उपलब्ध नगराउँदा वा उद्धारलाई थप क्षति हुन सक्ने देखिएमा आयोगले त्यस्तो व्यक्तिलाई तत्कालै अन्तरिम राहत उपलब्ध गराउन वा उद्धार गर्न सम्बन्धित निकायलाई आदेश गर्नेछ। उपदफा 1 बमोजिम आयोगले आदेश गरेकोमा सम्बन्धित निकायले पीडित व्यक्तिलाई तत्कालै राहत उपलब्ध गराउनु पर्नेछ। उपदफा 2 बमोजिमको राहत नगदमा उपलब्ध गराएको भए सम्बन्धित व्यक्ति वा निकायले सो रकम मानवाधिकार उल्लंघनकर्ताबाट तोकिए बमोजिम असुल उपर गर्नेछ। आयोगले पीडित व्यक्तिलाई अन्तरिम राहत उपलब्ध गराउन वा पीडितको उद्धार गर्न कुनै संघ, संस्था वा व्यक्तिलाई सहयोगको लागि अनुरोध गर्न सक्नेछ। अन्तरिम राहत तथा उद्धार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। परिच्छेद 3 उजुरी कार्यवाही सम्बन्धी कार्यविधि। दफा 10 उजुरी दिन सक्ने। मानवाधिकार उल्लंघन वा त्यसको दुरुत्साहन भएकोमा पीडित व्यक्ति आफैले वा निजको तर्फबाट कसैले आयोग समक्ष तोकिए बमोजिम उजुरी दिन सक्नेछ। उपदफा 1 बमोजिम उजुरी प्राप्त हुन आएमा आयोगले त्यस्तो उजुरी तोकिए बमोजिमको दर्ता किताबमा दर्ता गरी सोको निस्सा उजुरीकर्तालाई दिनुपर्नेछ। मानवाधिकार उल्लंघन वा त्यसको दुरुत्साहन भएको सम्बन्धमा कसैले मौखिक रूपमा वा अन्य कुनै माध्यमद्वारा आयोगलाई जानकारी गराएमा आयोगले त्यस्तो जानकारी लिपिबद्ध गरी दफा 2 बमोजिमको दर्ता किताबमा दर्ता गर्नुपर्नेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 बमोजिम उजुरी दिँदा वा उपदफा 3 बमोजिम जानकारी गराउँदा कुनै दस्तुर लाग्ने छैन। दफा 11 प्रारम्भिक कार्यवाही गर्ने। मानवाधिकार उल्लंघन वा त्यसको दुरुत्साहन भएको सम्बन्धमा दफा 10 को उपदफा 1 बमोजिम उजुरी परेमा वा उपदफा 3 बमोजिम जानकारी प्राप्त हुन आएमा वा सो विषयमा आफ्नै स्वविवेकमा छानबिन तथा अनुसन्धान गर्न उपयुक्त ठानेमा आयोगले तोकिए बमोजिम तत्कालै प्रारम्भिक कार्यवाही गर्नुपर्नेछ। उपदफा 1 बमोजिम कार्यवाही गर्दा प्रथम दृष्टिमा नै कुनै व्यक्तिको मानव अधिकारको उल्लंघन वा त्यसको दुरुत्साहन भइरहेको देखिन आएमा आयोगले त्यस्तो कार्य तत्कालै रोक्न सम्बन्धित व्यक्ति, निकाय वा पदाधिकारीको नाममा आदेश दिन सक्नेछ। दफा 12 छानबिन तथा अनुसन्धान गर्ने। दफा 11 को उपदफा 1 बमोजिम गरिएको प्रारम्भिक कार्यवाहीबाट कुनै व्यक्तिको मानवाधिकारको उल्लंघन वा त्यसको दुरुत्साहन भएको देखिन आएमा आयोग आफैले वा आवश्यकता अनुसार अनुसन्धान टोली वा अनुसन्धान अधिकृत नियुक्त गरी तोकिए बमोजिम छानबिन तथा अनुसन्धान गर्न वा गराउन सक्नेछ। उपदफा 1 बमोजिम छानबिन तथा अनुसन्धान कार्य सम्पन्न भएपछि अनुसन्धान अधिकृतले सोको प्रतिवेदन आयोग समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिम प्रतिवेदन प्राप्त भएपछि सो प्रतिवेदनमा उल्लेखित विषयका सम्बन्धमा आयोगले तोकिए बमोजिम विशेषज्ञको सेवा लिन, थप प्रमाण वा साक्षी बुझ्न वा सार्वजनिक सुनवाई गर्न सक्नेछ। छानबिन तथा अनुसन्धान सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 13 उजुरी खारेज गर्न वा तामेलीमा राख्न सक्ने। आयोगमा प्राप्त उजुरी वा जानकारी वा आयोगले आफ्नै स्वविवेकमा छानबिन तथा अनुसन्धान गरेको विषय तथ्यहीन लागेमा वा सो विषय आयोगको क्षेत्राधिकारभित्र पर्ने नदेखिएमा आयोगले सो कारण खुलाई त्यस्तो उजुरी, जानकारी वा विषय जुनसुकै समयमा खारेज गर्न वा तामेलीमा राख्न सक्नेछ। उपदफा 1 बमोजिम उजुरी खारेज गरिएको वा तामेलीमा राखिएकोमा आयोगले सोको जानकारी 15 दिनभित्र सम्बन्धित उजुरकर्तालाई दिनुपर्नेछ। तर आयोगमा परेको झुटो उजुरीका सम्बन्धमा उजुरकर्तालाई जानकारी दिन आयोग बाध्य हुने छैन। दफा 14 मेलमिलाप सम्बन्धी व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आयोगमा विचाराधीन रहेको कुनै उजुरीका सम्बन्धमा सम्बन्धित पक्षले मेलमिलाप गराई पाउन संयुक्त निवेदन दिएमा आयोगले तोकिए बमोजिम मेलमिलाप गराइदिन सक्नेछ। तर अन्तर्राष्ट्रिय कानून बमोजिम मानव अधिकार तथा मानवीय कानूनको गम्भीर उल्लंघन मानिने विषय वा प्रचलित कानून बमोजिम मिलापत्र हुन नसक्ने विषयमा मिलापत्र गर्न सकिने छैन। उपदफा 1 बमोजिम भएको मेलमिलापको पालना गर्नु सम्बन्धित पक्षहरूको कर्तव्य हुनेछ।
कुनै उजुरीका सम्बन्धमा उपदफा 1 बमोजिम मेलमिलाप भएपछि सो सम्बन्धी कार्यवाही अन्त्य भएको मानिनेछ र त्यसको विषयमा पुनः उजुरी गर्न सकिने छैन। मेलमिलाप सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 15 निर्णय गर्नुपर्ने। आयोगले मानवाधिकार उल्लंघन वा त्यसको दुरुत्साहन भएको सम्बन्धमा प्राप्त उजुरी वा जानकारी वा आफ्नै स्वविवेकमा कार्यवाही चलाएको सो विषयका सम्बन्धमा छानबिन तथा अनुसन्धान गरी प्राप्त हुन आएको प्रमाणका आधारमा मानवाधिकारको उल्लंघन वा त्यसको दुरुत्साहन भएको वा नभएको कुराको आधार र कारण खुलाई सामान्यतया उजुरी परेको 6 महिनाभित्र निर्णय गर्नुपर्नेछ। तर 6 महिनाभित्र निर्णय हुन नसक्ने प्रकृतिको मुद्दामा आयोगले कारण खुलाई निर्णय गर्न बाधा पर्ने छैन। दफा 16 क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 12 बमोजिमको छानबिन तथा अनुसन्धानबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति दिनुपर्ने देखिएमा आयोगले दफा 15 बमोजिम निर्णय गर्दा सो कुरा समेत खुलाई निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिम गरिएको निर्णयमा क्षतिपूर्तिको किसिम, परिमाण र रकम निर्धारण भएको हुनुपर्नेछ। आयोगले दफा 2 बमोजिम रकम निर्धारण गर्दा पीडित व्यक्तिको अवस्था हेरी बढीमा 3 लाख रुपैयाँसम्म निर्धारण गर्न सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मानव अधिकारको उल्लंघन भएको सम्बन्धमा पीडित व्यक्तिले अन्य प्रचलित कानून पाएको वा क्षतिपूर्तिका लागि कार्यवाही अगाडि बढाएको भएमा आयोगले क्षतिपूर्ति सम्बन्धमा कुनै निर्णय गर्ने छैन। यस दफा बमोजिम क्षतिपूर्ति दिने निर्णय गर्दा लिनुपर्ने आधार र क्षतिपूर्ति सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 17 आयोगको सिफारिस, निर्णय वा आदेशको कार्यान्वयन। आयोगले संविधान वा यस ऐन बमोजिम गरेको सिफारिस, निर्णय वा आदेशको कार्यान्वयनका लागि सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकाय समक्ष लेखी पठाउनु पर्नेछ। उपदफा 1 बमोजिम आयोगबाट सिफारिस, निर्णय वा आदेश कार्यान्वयनको लागि लेखी आएमा सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सामान्यतया 3 महिनाभित्र त्यस्तो सिफारिस, निर्णय वा आदेश कार्यान्वयन गरी आयोगलाई जानकारी गराउनु पर्नेछ। उपदफा 2 बमोजिम आयोगबाट प्राप्त सिफारिस, निर्णय वा आदेश कार्यान्वयन गर्न अप्ठ्यारो भएमा सोको कारण खुलाई आयोगबाट सिफारिस, निर्णय वा आदेश प्राप्त भएको मितिले 2 महिनाभित्र सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सो सम्बन्धी जानकारी आयोग समक्ष पठाउनु पर्नेछ। उपदफा 3 बमोजिम जानकारी प्राप्त हुन आएमा आयोगले सो सम्बन्धमा विचार गरी पुनः निर्णय गर्नेछ र यसरी निर्णय गर्दा आयोगले वा संशोधन सहित कार्यान्वयनको लागि सिफारिस गर्न सक्नेछ। आयोगबाट उपदफा 4 बमोजिम पुनः निर्णय भई कार्यान्वयनको लागि लेखी आएमा सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सो निर्णय बमोजिम यथाशीघ्र कार्यान्वयन गरी आयोगलाई जानकारी दिनुपर्नेछ। सम्बन्धित निकायले आयोगले गरेको निर्णय बमोजिम पीडित व्यक्तिलाई उपदफा 2 बमोजिमको म्यादभित्र क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। पीडित व्यक्तिको मृत्यु भइसकेको वा होस ठेगानामा नरहेको भए निजको आश्रित पति वा पत्नी, बाबु आमा, छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, नाति नातिनी, बाजे वा बजै मध्ये आयोगले उचित ठानेको व्यक्तिलाई दिनुपर्नेछ। आयोगले गरेको निर्णयमा कुनै खास पदाधिकारीले बदनियतका साथ वा कसैप्रति आग्रह वा पूर्वाग्रह राखी कुनै काम गर्दा मानवाधिकारको उल्लंघन भएको ठहर भई त्यस्तो पदाधिकारीबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने उल्लेख भएकोमा सो क्षतिपूर्ति त्यस्तो पदाधिकारी तत्काल बहाल रहेको निकायले उपलब्ध गराउनु पर्नेछ। उपदफा 7 बमोजिम सम्बन्धित निकायले पीडित व्यक्तिलाई उपलब्ध गराएको क्षतिपूर्तिको रकम त्यस्तो निकायले सम्बन्धित पदाधिकारीले पाउने मासिक पारिश्रमिक वा अन्य कुनै रकमबाट कट्टा गर्नुपर्नेछ। तर आयोगबाट निर्णय हुँदा त्यस्तो पदाधिकारी सेवाबाट अवकाश पाइसकेको भएमा त्यस्तो क्षतिपूर्तिको रकम सम्बन्धित निकायले पीडित व्यक्तिलाई तत्काल उपलब्ध गराई सो रकम त्यस्तो व्यक्तिबाट प्रचलित कानून बमोजिम असुल उपर गर्नुपर्नेछ। यस दफा बमोजिम पीडित व्यक्तिलाई क्षतिपूर्ति उपलब्ध गराउँदा दफा 9 बमोजिम अन्तरिम राहत स्वरूप नगद उपलब्ध गराएको भए सो रकम तोकिए बमोजिम कट्टा गरिनेछ।
आयोगले मानवाधिकारको उल्लंघन वा यस ऐन बमोजिम गर्ने छानबिन, अनुसन्धान वा जाँचबुझका सिलसिलामा असहयोग गरेको वा निर्देशनको पालना नगरेको आधारमा दफा 7 बमोजिम अभिलेखमा नाम रहेका पदाधिकारी, व्यक्ति वा निकायलाई विभागीय वा अन्य कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। आयोगले दफा 7 बमोजिम मानवाधिकारको उल्लंघनका सम्बन्धमा गरेको सिफारिसका आधारमा नाम सार्वजनिक भएका पदाधिकारी वा व्यक्तिलाई सो मितिबाट 3 वर्षसम्म नियुक्ति, बढुवा एवं वैदेशिक तालिममा सहभागी नगर्न सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। आयोगको सिफारिस, आदेश वा निर्णय कार्यान्वयन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। परिच्छेद 4 विविध। दफा 18 आयोगले समन्वय वा सहकार्य गर्न सक्ने। आयोगले आफ्नो काम कारबाहीको सिलसिलामा अन्य कुनै आयोग, समिति वा निकायसँग परामर्श गर्न, सहयोग लिन वा त्यस्तो काम कारबाहीको विषयमा आवश्यक समन्वय वा सहकार्य गर्न सक्नेछ। दफा 19 विशेषज्ञ सेवा सक्ने। आयोगले मानवाधिकार सम्बन्धी कुनै विषयमा कुनै निकायको अनुरोधमा तोकिए बमोजिम विशिष्टीकृत वा विशेषज्ञ सेवा प्रदान गर्न सक्नेछ। आयोगले आफ्नो काम कारबाहीको सिलसिलामा तोकिए बमोजिम कुनै विशिष्टीकृत निकाय वा विशेषज्ञको सेवा लिन सक्नेछ। उपदफा 2 बमोजिमको विशिष्टीकृत वा विशेषज्ञ सेवा प्रदान वा विशेषज्ञको काम, कर्तव्य र अधिकार तथा त्यस्तो निकाय वा विशेषज्ञले पाउने सुविधा आयोगले तोके बमोजिम हुनेछ। दफा 20 संघ संस्थासँग सम्पर्क र सम्बन्ध कायम गर्न सक्ने। आयोगले संविधान, यस ऐन तथा अन्य प्रचलित कानून बमोजिम आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा वहन गर्नको लागि मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग आवश्यक सम्पर्क र सम्बन्ध राखी सहयोग आदान प्रदान गर्ने सम्झौता गर्न सक्नेछ। उपदफा 1 बमोजिमको सम्झौतामा आर्थिक विषय समावेश भएको भए आयोगले त्यस्तो सम्झौताका सम्बन्धमा अर्थ मन्त्रालयको पर्नेछ। कुनै विदेशी संघ वा संस्थाले नेपालभित्र मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी कुनै कार्यक्रम सञ्चालन गर्न चाहेमा तोकिए बमोजिम आयोगको सहमति लिनुपर्नेछ। दफा 21 आयोगको काम कारबाहीमा सहयोग गर्नुपर्ने। सम्बन्धित निकाय वा पदाधिकारीले आयोगले मागेको सहयोग उपलब्ध गराउनु पर्नेछ। आयोगले माग गरेको सूचना, कागजात वा प्रमाण जानी जानी उपलब्ध नगराउने, आयोगको सिफारिस, आदेश वा निर्णय जानी जानी पालना नगर्ने, आयोगको कार्यमा जानी जानी असहयोग गर्ने वा आयोगले उपस्थितिको लागि बोलाएकोमा बिना कारण अनुपस्थित हुने पदाधिकारी उप विभागीय कारवाही चलाउन आयोगले सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। दफा 22 अदालत वा अन्य निकायमा उजुरी गर्न जान जानकारी दिन सक्ने। आयोगले यस ऐन बमोजिम छानबिन तथा अनुसन्धान गरेको कुनै विषय अदालत वा कुनै अन्य निकायबाट निरूपण भएमा पीडित व्यक्तिलाई न्याय वा त्यस्तो विषय कुनै अदालत वा निकायको क्षेत्राधिकारभित्र पर्ने लागेमा आयोगले सम्बद्ध पक्षलाई सो विषयमा त्यस्तो अदालत वा निकायमा प्रचलित कानून बमोजिम उजुरी गर्न जानु भनी जानकारी गराउन सक्नेछ। दफा 23 आयोगको काम कारबाहीमा बाधा नपर्ने। कुनै सदस्यको स्थान रिक्त रहेको कारणले मात्र आयोगको काम कारबाहीमा बाधा पर्ने छैन। दफा 24 कार्यवाहक भई काम गर्न सक्ने। कुनै कारणवश अध्यक्षको पद रिक्त भएमा वा निज विदेश भ्रमणमा गएकोमा वा 7 दिनभन्दा बढी समयसम्म बिदामा रहेकोमा आयोगको वरिष्ठतम सदस्यले आयोगको कार्यवाहक अध्यक्ष भई काम गर्नेछ। दफा 25 पारिश्रमिक र सुविधा। अध्यक्ष र सदस्यको पारिश्रमिक क्रमशः नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश सरह हुनेछ। तर सुविधाको हकमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी प्रचलित कानून बमोजिम हुनेछ। दफा 26 आयोगको कार्यालय। आयोगको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। आयोगले आवश्यकता अनुसार अर्थ मन्त्रालयको परामर्शमा क्षेत्रीय कार्यालय, उपक्षेत्रीय कार्यालय वा सम्पर्क कार्यालय खोल्न सक्नेछ। दफा 27 आयोगको संगठन संरचना। आयोगको संगठन संरचना र दरबन्दीको स्वीकृति आयोगको सिफारिसमा नेपाल सरकारले गर्नेछ। दफा 28 आयोगको सचिव। आयोगको प्रशासकीय प्रमुखको रूपमा काम गर्न एक सचिव रहनेछ। सचिवको नियुक्ति आयोगको सिफारिसमा नेपाल सरकारले गर्नेछ।
सचिवको योग्यता, पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी सरह हुनेछ। सचिवले अध्यक्षको सामान्य निर्देशनमा रही काम गर्नेछ। यो ऐन र अन्य प्रचलित कानूनमा तोकिएका काम, कर्तव्य र अधिकारका अतिरिक्त सचिवको अन्य काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। आयोगको प्रशासन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने, आयोगको वार्षिक बजेट, कार्यक्रम र योजना तयार गरी आयोग समक्ष पेश गर्ने, आयोगको चल अचल सम्पत्तिको रेखदेख, स्याहार सम्भार गर्ने, आयोगको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न आवश्यक व्यवस्था गर्ने, आयोगको नीति, कार्यक्रम र निर्णयहरू कार्यान्वयन गर्ने, गराउने र तोकिए बमोजिमका अन्य कार्य गर्ने। सचिवको पद रिक्त भएमा आयोगले आयोगमा कार्यरत अधिकृत कर्मचारी मध्ये वरिष्ठतम अधिकृतलाई अर्को व्यवस्था नभएसम्मका लागि कायम मुकायम सचिव भई काम गर्न तोक्न सक्नेछ। दफा 29। आयोगको प्रतीक चिन्ह। आयोगले राज्यको निशाना छापका अतिरिक्त आयोगको छुट्टै प्रतीक चिन्ह प्रयोगमा ल्याउन सक्नेछ। दफा 30। अधिकार प्रत्यायोजन। आयोगले संविधान र यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकार मध्ये अध्यक्ष, सदस्य, आयोगका कुनै अधिकृत स्तरको कर्मचारी, नेपाल सरकारका कुनै अधिकृत कर्मचारी वा आयोगले गठन गर्ने समिति, कार्यदल वा कुनै निकाय, संघ संस्था वा व्यक्तिलाई प्रत्यायोजन गर्न सक्नेछ। दफा 31। नेपाल सरकारसँग सम्पर्क। आयोगले नेपाल सरकारसँग सम्पर्क राख्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राख्नुपर्नेछ। तर आयोगले आफ्नो कार्य सम्पादन गर्ने सिलसिलामा अन्य कुनै निकायसँग सोझै सम्पर्क राख्न यस दफाले बाधा पुर्याएको मानिने छैन। दफा 32। नियम, कार्यविधि र निर्देशिका बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न आयोगले आवश्यक नियम बनाउन सक्नेछ। त्यस्तो नियममध्ये नेपाल सरकारलाई आर्थिक व्ययभार हुने विषय समावेश भएको नियम बनाउँदा अर्थ मन्त्रालयको स्वीकृति दिनुपर्नेछ। आयोगले आफ्नो कार्य व्यवस्थित रूपले सञ्चालन गर्नका लागि आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। दफा 33। असल नियतले गरेकोमा बचाउ। आयोग अध्यक्ष, सदस्य, कर्मचारी वा आयोगले खटाएको कुनै व्यक्तिले संविधान, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम असल नियतले गरेको वा गर्न खोजिएको कुनै काम कारबाहीका सम्बन्धमा कुनै मुद्दा वा कानूनी कारबाही चलाइने छैन। दफा 34। प्रचलित कानून बमोजिम हुने। यस ऐनमा लेखिए जति कुरामा यसै ऐन बमोजिम र अन्य कुराका हकमा प्रचलित कानून बमोजिम हुनेछ। दफा 35। खारेजी र बचाउ। मानव अधिकार आयोग ऐन 2053 खारेज गरिएको छ। मानव अधिकार आयोग ऐन 2053 बमोजिम भए गरेको काम कारबाही यसै ऐन बमोजिम भए गरेको सरह मानिनेछ।